Hello hello, welcome back to my channel. सबैजनालाई स्वागत छ ज्ञान कोटाङ भ्लगमा। सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम ठिकै छु। भिडियो नबनाएको धेरै दिन भयो, आज चाहिँ छुट्टी छ, त्यही भएकोले गर्दाखेरि म चाहिँ यता बाहिरतिर जाँदैछु। त्यति बेला यसो छोटो भिडियो बनाएर लगाउँ भनेर हजुरहरूको साथमा आउँदैछु। मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज हाम्रो साथी घर जानुहुने पर्सि अलिकति बिराम भएर, त्यही भएकोले गर्दाखेरि यसो एउटा ब्यागहरू के के किन्न जाउँ न भन्दै हुनुहुन्छ, अनि त्यही भएर हिँडेको। सन्चै मान्छे अलिक अचानक बिराम भएकोले गर्दाखेरि एपेन्डिक्स भएछ, अनि त्यही भएकोले गर्दा यहीँ अपरेसन गर्नुपर्ने भनेर हस्पिटल गएको। यहाँ नगर्ने अलिक यहाँ अलिक गाह्रै हुन्छ कि बाहिरको मान्छेलाई हामीलाई, त्यही भएकोले गर्दा अहिले अलिक दुखाइ पनि अलिक कम छ। अनि त्यो भएकोले गर्दा अलिक नेपालै गएर गर्ने भनेर अब घर जाने तयारी हुँदैछ। भोलिको फ्लाइट हो। अनि यसो कपडाहरू राख्नलाई एउटा ब्याग किनौँ न भनेर जाँदै गरेको। म अगाडि हिँड्दै हुनुहुन्छ, दुईजना, म चाहिँ पछाडि हिँडिरहेको छु। आज छुट्टी छ, हेर्दै गर्नुहोला। केस काटेको कस्तो देखिरह, जङ्गलै जङ्गल छ पुरै। हाम्रो होस्टेलबाट पसल जाँदैछु म चाहिँ, 10 मिनट जति लाग्छ। पानी परेको पुरै थियो, अहिले अलिक रहेछ। साह्रै महिना मलाई रोपेको धान मसिरमा काटौला नि हजुर। अब हामी चाहिँ पुग्न लाग्यो, सब्जीहरू पनि लिएर आउनु पर्नेछ। आज छुट्टी छ मेरो चाहिँ, आज र भोलि छुट्टी हो। हेर्दै गर्नु होला, यस्तै छ। हो, दुईजना त्यहाँ हिँड्दै हुनुहुन्छ, अलिक बिरामी भएकोले गर्दा अलिक दुखाइ अलिक कम भएर मान्छे। अपरेसन चाहिँ नेपालतिरै गर्ने भनेर जान लागेको। बिसाउने कुरो भइरहेछ। हामी चाहिँ पसल आइसकेका छौँ, यस्तै छ।
एउटा चक्लेट खोइ त, कति रुपियाँ प्याकेट अरे? तर यो राम्रो हो यो चक्लेट, यो दामी हुन्छ, मिठो हुन्छ, यो राम्रो हो। ल घर जाने साथीहरू, हस् त बाई बाई सबैजनालाई। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। अब हामी चाहिँ सामानहरू किन्ने हल्का थोरै, अब मार्केटतिर सुपर मार्केटतिर जाने हो थियो, अलिक इमर्जेन्सी परेकोले गर्दा जान पाइएन। अनि यतैबाट यसो कपडाहरू राख्ने ब्याग स्याग किन्यो, त्यही भएर अब चाहिँ फर्किन लागेको। यस्तै छ। हस् त सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। Thank you so much भन्न चाहन्छु। यही हो जिन्दगी परदेशमा दुःख सुख, कहिले के हुन्छ कहिले अब काम गर्दा गर्दै गरेको मान्छेको लागि पर्दैन, अब इमर्जेन्सी जानु पर्यो, त्यसरी त्यही हो। हस् त बाई बाई सबैजनालाई, bye bye, thank you so much, दर्शक नमस्ते।